गैरआवासीय नेपाली सङ्घका नयाँ पदाधिकारी साथीहरू, सम्पूर्ण संसारभरिबाट पाल्नुभएका आदरणीय गैरआवासीय नेपाली साथीहरू, राजनीतिक पार्टीका नेताज्यूहरू, उपस्थित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, संसारभरिबाट गैरआवासीय नेपाली सङ्घको यो विश्व सम्मेलनमा भाग लिन आउनुभएका र हामीलाई सहयोग गर्न आउनुभएका, हामीलाई सद्भाव दिन आउनुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सर्वप्रथम त म मेरो हृदयदेखि संसारभरि रहेका गैरआवासीय नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो अहिले विश्व सम्मेलनमा काठमाडौँमा हुनुहुन्छ, जो संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ र जसले संसारभरिबाट हामीलाई विश्वास गरिरहनु भएको छ। यो घडीमा गैरआवासीय नेपाली सङ्घको भलै अधिवेशन सम्पन्न त म भन्दिनँ, त्यहाँ आर्थिक प्रतिवेदन होस्, सामाजिक प्रतिवेदन होस्, पास भइसकेको अवस्था छैन, समापन भएको अवस्था छैन, तर पनि यो इलेक्सन चाहिँ सम्पन्न भएको घोषणा गरिएको भनेर सुनिएको छ। त्यसको लागि जो जो आउनु भएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूको अगाडि जगजाहेरै छ, गैरआवासीय नेपाली सङ्घको एउटा लामो सिपाही, तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको दाई अथवा तपाईँहरूको मित्र, निस्वार्थ भावनाले लामो समयसम्म मैले यो संस्थामा गैरआवासीय नेपाली सङ्घको मर्मलाई अगाडि बढाउनको लागि प्रयत्नरत रहेँ र तपाईँहरूले सिकाउँदै जानुभयो, यहाँसम्म ल्याइ पुर्याउनु भयो। ल्याइ पुर्याउने सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। भर्खरै युवा युरोप संयोजकमा निर्वाचित नारायण आचार्यजी आउनुभएको छ, सम्मान गर्न चाहन्छु। म के शब्द बोल्दा उचित हुन्छ, के शब्द बोल्दा उचित हुँदैन, म आफैलाई पनि कन्फ्युज छ। गैरआवासीय नेपाली सङ्घ अभियान हो। अभियानमा मैले भाग लिँदै गर्दा हार जित हुँदैन भन्ने व्यक्ति मै नै हुँ। म आज यो अधिवेशन सम्पन्न नहुँदै पनि इलेक्सन सम्पन्न भएको छ। सम्पूर्ण बधाई, सम्पूर्ण जो जसले जित्नु भएको छ बधाई दिन चाहन्छु। कुमार पन्तजीको नेतृत्वलाई बधाई दिन चाहन्छु। तर बधाई दिँदा दिँदै पनि ममा केही पीडा रहे। तपाईँहरूसँग मैले यो जाहेर गर्नै पर्छ। केही पीडा यो मानेमा रहे कि चाहे त्यो बेलायतलाई, गैरआवासीय नेपाली सङ्घ बेलायतलाई असहज परिस्थितिको सिर्जना गर्ने कुरा होस्, चाहे काठमाडौँमा आएर हाम्रो डेलिगेसन टिम रजिस्ट्रेसन गर्ने कुरा होस्, चाहे त्यो मतदान सुरु गरिसकेपछि रातमा सुरु गरियो रोकिने कुरा होस्, तपाईँहरूलाई भन्नै पर्दा पहिला उम्मेदवारी लिइन्छ, त्यसपछि मतदाता नामावली प्रकाशित गरिन्छ आदि इत्यादि कारणले यी कुराहरू मेरो मनमा रहिरह्यो। यो संस्था के हामीले यस्तै बनाउन खोजेको हो त? के यो संस्थामा हामीले अनवरत रूपमा खटेको गोली नै खान हो त? के यो भावनाले समाजसेवा गर्ने संस्था होइन त भन्ने मनमा उठिरहेको छ। निर्वाचन सम्पन्न भयो, अध्यक्षको प्रत्याशी आधा मिनेटभन्दा बढी मतगणना हुने ठाउँमा म बस्न पाइनँ। कति मतपत्रहरू छापियो, कति मतपत्र खस्यो, कति मतपत्र गनियो, मुजुल्का गरेर साइन गर्ने अवसर पनि पाएन। दुःखका साथ भन्नुपर्छ, यो मेरो मनमा खड्कियो। तर पनि छाती उदार दिल राखेर, छातीलाई खुला राखेर होटलबाट बाहिर निस्किँदै गर्दा बधाई दिएर अझ बढी राम्रोसँग बाजा बजिरहेको थियो, नाचेर पनि म हिँड्ने प्रयत्न गरेँ र सधैँ यसरी हिँड्ने पनि म तपाईँहरूसँग बाचा गर्न चाहन्छु। मैले आज तपाईँहरूलाई आजको परिस्थितिमा धेरै भाषण गर्नभन्दा पनि सबै संसारभरि रहेका आदरणीय महानुभावहरू तपाईँहरूले देखाउनु भएको सद्भावप्रति धन्यवाद दिनको लागि मात्रै मैले यहाँ बोलाएको छु। म धेरै कुराहरू गरिरहन सक्ने अवस्था र गरिरहने अवस्थामा छैन। आफ्नो पेसालाई छोडेर नै केही व्यक्तित्वहरूले मलाई सहयोग गर्नुभयो। म यहाँ अगाडि बोलाउन चाहन्छु मेरो नजिकको छिमेकी कृष्ण भट्टजी। बीबीसीको जागिरलाई नै केही समय थाती राखेर भगीरथी योगीजी अगाडि आइदिनुहोस् प्लिज, कृपया। अगाडि एक मिनट अगाडि आइदिनु म अनुरोध गर्दछु कृष्णजी। नेपालको कोअर्डिनेसन गर्ने गेजा शर्मा वाग्लेजी यता अगाडि आएर उभिदिनु होला। एक मिनट, एक मिनट मात्रै, एक मिनट। उहाँहरूले आफ्नो पेसालाई नै एकतिर थाती राख्नुभयो। यसको मतलब मैले यहाँ अरूले गर्नु भएन उहाँहरूले गर्नुभयो भनेर भन्न खोजेको होइन। यहाँ तमाम यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले त्यो भावनाभन्दा बढी, मैले भन्दा बढी खट्नु भएको छ। यता अग्रजहरू हुनुहुन्छ, चिरञ्जीवी गुरुहरू हुनुहुन्छ, त्यस्तै हाम्रा सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ। म सबैको नाम लिन थालेँ भने मै फस्न सक्छु। संसारभरिका नेपालीले गैर आवासीय नेपाली सङ्घको निस्वार्थ कुल आचार्य हो भनेर सच्चा सच्चा मतदान, गैर आवासीय नेपालीको मतदान हामीलाई गर्नुभएको छ। सच्चा मतदानले गैर आवासीय नेपाली सङ्घले जितेको छ। तर तपाईँहरूसँग जगजाहेरै छ, अरू काला रातहरूले, सबै रातारात भएका कार्यहरूले कालो बनाइरहेको छ। ती काला रातमा भएका चाहे ती रजिस्ट्रेसन होस्, चाहे त्यो इलेक्सन होस्, चाहे त्यो मतगणना होस्, यसले के भन्छ भने कालो तरिकाले अगाडि बढ्दै गर्दा त्यो कालोले कहाँ जान्छ? हामी उज्यालोमा हिँडेका छौँ, सेतोमा हिँडेका छौँ, दिनमा हिँडेका छौँ। यति मात्रै भन्न चाहन्छु, हामी फेरि पनि दिनमा हिँड्न चाहन्छौँ, खुलामा हिँड्न चाहन्छौँ, गैर आवासीय नेपाली सङ्घलाई अझ मजबुत बनाउन चाहन्छौँ। तर जसले कालो रोज्यो, कालोलाई सुधार्न पनि म अनुरोध गर्दछु, उज्यालो बनाउनुहोस्, सेतो बनाउनुहोस्, काँधमा काँध, हातमा हात मिलाएर काम गर्न हामी तयार छौँ र यो अभियानमा हामीले सधैँ यसरी नै अगाडि बढ्नेछौँ। आदरणीय महानुभावहरू, संसारभरिबाट काठमाडौँमा आउनु भएको छ। ममा शब्द छैन, तपाईँहरूले म प्रति गरेको माया, म प्रति देखाएको सद्भाव, मलाई गरेको सहयोग जति दिनुभयो त्यसको मैले धन्यवाद दिएर पुग्ने छैन। फेरि पनि म नमन गर्न चाहन्छु, तपाईँको आफ्नै भाइ, छोरा अथवा दाजु जे हो, साथी मित्र भनेर फेरि पनि एकचोटि यहाँहरूले गर्नुभएको सहयोगको म हृदयदेखि नै आभार व्यक्त गर्दै, मैले सिकेको 15 वर्षमा मेरो पिताजीलाई गुमाएर मैले मेरो माता र पिताजीबाट सिकेको सामाजिक संस्कारलाई सधैँ तपाईँहरूसँग अगाडि लिएर जाने प्रण पनि गर्छु। र फेरि पनि जुन संस्था जुन उद्देश्यले बनाएको भनिएको हो त्यो उद्देश्यमा अगाडि बढोस्, बढाउनको लागि हामी सधैँ साथमा रहेर अगाडि बढ्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र आज कतिलाई नैराश्य पनि लागेको होला, धेरै साथीहरू रुनु पनि भयो र कतै कतै सोध्नु पनि हुनसक्छ साथीहरूले गैर आवासीय नेपाली सङ्घले नै हार्यो कि भन्ने पनि चिन्ता छ। इस्यु छन्, नागरिकताका इस्यु छन्, सम्पत्तिका गम्भीरताका साथ सोचोस्। धेरै कुराहरू नेपालसँग जोड्न चाहिरहेका कुराहरू फेरि पनि कतै कतै नेतृत्वले ध्यान नपुर्याएर अलमलमा नपरोस् भन्ने पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, म कता बहकिरहेको छु अथवा म ठिक ठाउँमा छु भन्ने पनि मैले मूल्याङ्कन गर्न सकेको छैन, तर यति मात्रै म के भन्छु भने म यति खुसी छु, यति खुसी छु, गैर आवासीय नेपाली सङ्घमा तपाईँहरूले दिएको माया र सद्भावप्रति आज जुन परिणाम आयो त्यो परिणाममा अत्यन्तै खुसी छु। यो मानेमा खुसी छु। पहिला नै भनिसकेँ, गैर आवासीय नेपाली सङ्घले जितेको छ, प्रक्रियाले जितेको छ, सच्चा गैर आवासीय नेपाली सङ्घले दिएको मतले जितेको छ। तर हामीलाई थाहा छ नेपालमा प्रतिनिधि अथवा नेपालमा वडा अध्यक्ष भएका मान्छेले समेत भोट हालिएको छ। हामीसँग तमाम उदाहरणहरू छन्। 4-5 वर्ष पहिला फर्केकाले भोट हालेका। मसँग यहाँ सयौँ लिस्टहरू पठाउनु भएको छ साथीहरूले, तर फेरि पनि म ठिक छ, अझै पनि उदार भएर के सोचिरहेको छु भने मलाई कहिल्यै गल्ती गर्न नलेखोस्, गल्ती गर्नेले सुधार्दै जाओस्, गैर आवासीय नेपाली सङ्घ सुधार्न अनुरोध गर्दै सम्पूर्ण आदरणीय महानुभावहरूलाई, जो जो संसारभरिबाट आउनुभयो, जो जसले कोअर्डिनेसन गरिदिनु भयो, जो जसले यो संस्थामा केही गर्छ उसलाई सपोर्ट गर्नुपर्छ, ल्याउनुपर्छ भनेर आफ्नो सबै कुराहरू थाती राखेर यहाँसम्म आउनुभयो, सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भर्खरै नवनिर्वाचित यहाँ हाम्रा पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँलाई एकचोटि सबैलाई उठिदिनु हुन म अनुरोध गर्दछु। सबैजनालाई उहाँहरूलाई बधाई दिँदै सम्मान गर्न चाहन्छु। अब पालो तपाईँहरूको संस्थालाई अझ सजग बनाउँदै राम्रो बनाउने तपाईँहरूको हातमा जिम्मा आएको छ। संसारभरिका नेपालीले चाहेको र नेपालले चाहेको गैर आवासीय नेपाली सङ्घ बनाउनको लागि तपाईँहरूसँग साथमा साथ, काँधमा काँध मिलाउने वचनबद्धता गर्दै बधाई तथा हार्दिक हार्दिक सफल कार्यकालको शुभकामना दिन चाहन्छु। फेरि यति भनेर तपाईँहरू सबैको सधैँ ऋणी रहनेछु, तपाईँहरूको माया लिइरहनेछु, सामाजिक काममा म सधैँ लागिरहनेछु र गैर आवासीय नेपाली सङ्घलाई मजबुत बनाउन म पछि पर्ने छैन भन्दै तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद, धन्यवाद।
ती थरथर कामेका ओठहरू र फरफर गरेका परेलाहरू र भक्कानिएका भावनाहरू। कुलजी, तपाईँको मुखारबिन्दबाट निक्लिँदै गर्दा मलाई विगत सम्झन मन लाग्यो। आजभन्दा 11 वर्ष अगाडि सन् 2008मा एनआरएन युकेको निर्वाचनमा तपाईँ र म एउटै टिममा थिएँ। म उपाध्यक्षको रूपमा र तपाईँ सदस्यको रूपमा एउटै टिमबाट हामी अगाडि बढ्न खोज्दै गर्दा तपाईँ त सदस्यको रूपमा सफल हुनुभयो, मेरो त पहिलो घाँसमै ढुङ्गा लागेको थियो।